गाई जात्रा 2074 सालको यो पावन अवसरमा मेरो आदरणीय, पूजनीय, माननीय, ढोगनीय, सम्माननीय दर्शक तथा श्रोताहरूलाई यस वर्षको पनि जेरी वाचन यो अंश श्रृङ्खला दोस्रो श्रृङ्खला लिएर उपस्थित भएको छु। मेरो भगवान, जेरी आइपुगे म फेरि, जे देख्यो त्यही बोल्छु, नेतादेखि यतासम्म सबैजनाको पोल खोल्छु। मेरो भगवान, मैले हानेको यो व्यङ्ग्य लागेर कसैलाई मनमा केही दुख्न गएमा, खेद हुन गएमा त्यो संयोग मात्र हुनेछ। मेरो भगवान, यस जेरी वाचन कार्यक्रममा के कति कथाको वर्ण विस्तार गरिन्छ भने मेरो भगवान, अहिले यो निकै राजनीतिक हलचल, राजनीतिक चलखेल भइरहेछ देशमा। यतिखेर भर्खरै सकिएको स्थानीय निकायको निर्वाचनको चुनावी परिणामलाई, मत परिणामलाई हेर्ने हो भने मेरो भगवान, कतै घामै घाम लागेको हो, कतै रुखको पातहरू हल्लिएको झरेको, कतै हँसियाको दाँत मेटिएको, कतै के कतै के भइरहेछ मेरो भगवान। पछिल्लो समयको यो चुनावी मत परिणाममा यो बर्खा मासमा झरी परेर पानी पर्न पर्ने, बादल लाग्न पर्ने बेलामा मेरो भगवान, जताततै घाम चर्केर कतै रुख सुकाइदिएको छ, कतै हँसियाको धार मेटाइदिएको छ। मेरो भगवान, छोरीलाई मेयर बनाउनको लागि प्रधानमन्त्रीको कुर्सी छोडेका प्रचण्डलाई यो चुनावले बाँचुन्जेलसम्मको लागि ठुलै धक्का दिएको छ। मेरो भगवान, यो चुनावले के गरिरहेछ भने घाम अलि बढी चर्केर लागिरहेछ मेरो भगवान, रुख सुक्या, रुखको हाँगा बिँगाहरू भाँचिया छन्, पात झरिया छ मेरो भगवान, हँसियाको त धारै मेटेर लाग्दै नलाग्ने, काट्दै नकाट्ने, रेट्दै नरेट्ने भइसकेको छ मेरो भगवान। यो सबै नेपालमा यस्तो भइरहेछ, सारा जताततै यस्तै यस्तै भइरहेछ मेरो भगवान। पछिल्लो समय यो अलि गाईको चर्चा बढी थियो मेरो भगवान, यसपालिको स्थानीय निकायको निर्वाचनमा गाई पनि हरायो मेरो भगवान। पानी खान गएको गाई खोलामा बगायो कि कतै जंगलतिर पस्यो कि बाघले खायो कि के भयो, त्यो पत्ता लाउन बुझ्नै गाह्रो छ मेरो भगवान। यस्तो छ अहिले चुनावको परिणाम, यस्तो भइरहेछ हलचल, सोच्दै नसोचेको हलचल भइरहेछ मेरो भगवान। अलिअलि हल्ला खल्ला सुन्निया छ सबैतिरबाट, हराएको गाई रसुवातिर भेटिया छ अरे भनेको छ। जे होस्, यो चुनावले चाहिँ अब यो देशमा एक किसिमको सन्देश फैलाउला जस्तो चाहिँ मलाई लागिरहेछ मेरो भगवान। कति पार्टी खुसी भए, कतिलाई पिर रह्यो, स्थानीय निकायको चुनाव पनि भयो, हँसियाको धार मेटियो, रुखको पात नि झर्यो, जताततै हाई हाई हुने घामलाई मौका पर्यो।
बल्ल पो पिर पर्न थाल्यो, त्यसै हो र देश यस्तो बनेको, नेता नै गतिला छैनन् के मान्छे अरूले भनेको, बल्ल पो पिर पर्न थाल्यो, यसै हो र देश यस्तो बनेको, नेता नै गतिला छैनन् के मान्छे अरूले भनेको, नेता नै गतिला छैनन् के मान्छे अरूले भनेको।
जनताहरू लागे आफ्नो असल मान्छे देख्न, हँसिया र रुख मिल्दा नि सकेनन् घाम छेक्न, नयाँ नयाँ पार्टीहरू त्यत्तिकै अगायो, पानी खान गएको गाईलाई खोलाले बगायो।
बल्ल पो पिर पर्न थाल्यो, त्यसै हो र देश यस्तो बनेको, नेता नै गतिला छैनन् के मान्छे अरूले भनेको, बल्ल पो पिर पर्न थाल्यो, त्यसै हो र देश यस्तो बनेको, नेता नै गतिला छैनन् के मान्छे अरूले भनेको, नेता नै गतिला छैनन् के मान्छे अरूले भनेको।
यो राजनीति खेल र मोबाइलमा खेल्ने त्यो क्यान्डी क्रस खेल हुन्छ नि, एउटै एउटै भयो। अब यताको दाना यता सार्यो, यताको दाना यता सार्यो, तैपनि गेम मिल्ला मिल्ला जस्तो हुन्छ, पछि मिल्दैन। यसपालि स्थानीय चुनावमा पनि त्यस्तै भयो। यतानि काङ्ग्रेसको दानो माओवादीमा सार्यो, माओवादीको दानो काङ्ग्रेसमा सार्यो, तैपनि एमाले जित्यो। लाजेको पछाडि। गुरुआमा सुरु गरौँ।
मेरो भगवान, अब नेताहरूलाई कसलाई के कसलाई के भइरह होला मेरो भगवान। यो चुनावले कसैलाई दरै झड्का दिइरह होला, कसैलाई नसोचेको मत परिणाम हासिल गरेर मक्ख परेर बसिरह होलान् मेरो भगवान। यो देशमा, यो नेपालमा राजनीतिमा हलचल ल्याउनको लागि यसरी चुनावले मात्र, यसरी राजनीतिले मात्र सम्भव छैन मेरो भगवान। हाम्रो यो नेपालको चुनावलाई, राजनीतिलाई विश्लेषण गरेर इतिहास पल्टाएर हेर्ने हो भने अब प्रधानमन्त्री हुने पालो कमल थापाको आउला जस्तो छ मेरो भगवान। पहिला केही समय पहिला सरकार ढलाउनको लागि, प्रधानमन्त्री बन्नको लागि प्रचण्डले निम्त्याएको बाटो, अपनाएको बाटो अब कमल थापाले अपनाउलान् जस्तो छ मेरो भगवान। पहिला पनि इतिहासमा हेर्ने हो भने सरकार परिवर्तन गर्नको लागि आफ्ना बाक्ला बाक्ला जुङ्गाहरू हातले मुसार्दै मुसार्दै रेखा थापासँग नाचेका थिए हाम्रो प्रधानमन्त्री प्रचण्ड मेरो भगवान। अब कमल थापाको पालो आउला जस्तो छ मेरो भगवान। कलाकारको ओहिरो लाछन्, पोहोरसम्म मलाई पोइ चाहियो पोइ चाहियो भनेर गीत गाउने कोमल ओलीदेखि लिएर नेपालको टप अनि हट हिरोनी रेखा थापासँग राप्रपामा लागे मेरो भगवान। एउटाले गीत गाइदिने अर्कोले नाच्ने गरेर अब रेखा थापासँग कोमल ओलीसँग नाचेर कमल थापा प्रधानमन्त्री होलान् जस्तो छ मेरो भगवान। यो कोमल ओली भनेपछि मलाई फेरि अर्कै रमाइलो घटनाको याद आउँछ मेरो भगवान। अघिल्लो वर्षसम्म धेरै लामो समयसम्म कहिले मैले पोइ पाइनँ, कहिले गाँठ भएको पोइ चाहियो, आँट भएको पोइ चाहियो, कहिले के कहिले के, कहिले बेनै नहुने भयो, कहिले मैले पोइपा चाहियो भनेर अन्तिमचोटि गीत गाउँछु भनेर हिँडेको कोमल ओलीले अहिले त अब पोइ चाहियो भन्ने गीत गाउनै छोडेका छन् है मेरो भगवान। मलाई लाग्छ यो पार्टीभित्र प्रवेश गरिसकेपछि पोइको टुङ्गो लागे जस्तो छ। अहिले त गीत पनि म त नाच्दिनँ के रे मेरो प्यारो मायाले नहेरी अरे पाइसकेको जस्तो छ मेरो भगवान। हे कोमल ओली गीत गाइदिन्छन् पोइ चाहिया छ भन्दै, कमल थापा नाच्न थाले आफै मक्ख बन्दै।
कोमल ओली गीत गाइदिन्छन् पोइ चाहिया छ भन्दै, कमल थापा नाच्न थाले आफै मक्ख बन्दै, कमल थापा नाच्न थाले आफै मक्ख बन्दै। हरि हरि।
होइन, नेपाली कलाकारहरू कहाँ हरायो भनेर म सोध्दै रिङ्गाटिरहेको होइन। सबै कलाकारहरू चाहिँ त्यो गाईलाई घाँस हाल्न गइरहन्छ। अब गाई कतिखेर ब्याउला अनि नेपाली कलाकारले टक्क लाएर चाहिँ ब्याएको खान पाउला। तर मलाई शङ्का लागिरह, गाई ब्याउला जस्तो छैन है, छैन। आमै सुरु गरौँ।
मेरो भगवान, अहिले सबैजना यो आफ्नो जागिर छोडेर, पेसा छोडेर राजनीतिपट्टि लाग्छन्। यो राजनीतिमा के देखिया छन् भगवान? नेपाल सरकारको त्यति राम्रो, रेडियो नेपालको त्यति राम्रो जागिर छोडेर राजनीतिमा लाग्छन्। अब यस्तै यस्तै भइरहेछ यो चुनावी परिणाममा। अब यो दाङतिरबाट कता कताबाट मेयरको पदमा उठेर जनताको सेवा गर्छन् भन्थेन, टिकट नपायो कि चुनावमा टिकट पाएर पनि हार्या हो, त्यसको केही कुरै आएन बाहिर, त्यो बारेमा केही पनि आएन मेरो भगवान। कोही पत्रकारहरू पनि पेसा छोडेर राजनीतिमा, बीबीसीको जागिर छोडेर राजनीतिमा लाग्छन् मेरो भगवान। अस्ति ताका त यो चुनावभन्दा अगाडि एउटा निकै ठुलो हलचल थियो। एउटा 21 वर्षको केटीले महानगरको मेयर पदमा उम्मेदवारी दिएको, जित्छ भनेर कोही जित्छ भन्ने कोही जित्दैन भन्ने मेरो भगवान। बुढापाकाका दिन गए, अब नयाँका दिन आउनुपर्छ। अब यो देशको परिवर्तन गर्नको लागि, महानगरको परिवर्तन गर्नको लागि म चाहिन्छ भनेर बोल्दै हिँडेकी रन्जु दर्शना यो चुनावपछि कता हराइने मेरो भगवान। मलाई त तिनको पनि पिर लाग्न थालेछ मेरो भगवान। अब यो चुनावको प्रचारको क्रममा बुढापाका नेताहरूले केही पनि गर्न सक्दैन, हामी जस्तो युवा चाहिएको छ। शेरबहादुर भनेको स्यालबहादुर हो, पुष्पकमल भनेको फुस्स कमल हो भनेर भनेका थिइन् मेरो भगवान। आफै फुस्स भइछिन्, कता गएछिन् तिनी दर्शना पनि, अचेल त नाम निशानो पनि छैन मेरो भगवान।
पर्यो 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 पर्यो। ए म त ठुलै सर माछा पर्यो होला भने त भैँसीको स्याल पो परेर मरेछ। होइन, अब यस्तै राजनीतिक स्थिति हो भनेदेखि काठमाडौँको खोलामा सर माछा चाहिँ होइन, यस्तै भैँसीकै साल मात्रै हो। अनि कहाँबाट बेच्नु र माछा र बल्छीको जिन्दगीमा आइजानु।
अब कुरा गरौँ अहिलेका प्रधानमन्त्रीको। अब अहिले देशको यो राजनीतिक चलखेल सबभन्दा बढी चलखेल गराउने प्रधानमन्त्रीको कुरा गरौँ। मलाई त घरिघरि कस्तो लाग्छ भने अहिलेको देशको प्रधानमन्त्री हेर्दा मात्रै पाका, कपाल फुलेका, तर केटकेटी पाराका छन्, बच्चा बच्ची पाराका छन् जस्तो लाग्छ मेरो भगवान। अब अहिले नेपालको इतिहासलाई हेर्ने हो भने सबैभन्दा धेरैचोटि प्रधानमन्त्री भइसकेका मान्छे मेरो भगवान, सबैभन्दा धेरै प्रधानमन्त्री कुर्सीमा बसिसकेका मान्छे, सबैभन्दा धेरै अनुभव र ज्ञान हासिल गर्न पर्ने मान्छे सबभन्दा कच्चा देखेका छन् मेरो भगवान। केटकेटी पाराको छन्।
मेरो भगवान, लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र आइसकेको देशमा एउटा जनताले राखेको प्रश्नको सवालको जवाफ दिन नसक्ने, जनताले प्रश्न राख्न पाउनुपर्छ तर राखेको प्रश्नको जवाफ दिँदै नदिने, जनताले प्रश्न सोध्यो भने म भन्दै भन्दिनँ, किन भन्ने तिमीहरूलाई किन भन्ने भन्ने रिसाउने, मेरो भगवान, जनतासँग झर्किने फर्किने रिसाउने सन्किने, मलाई त प्रधानमन्त्रीलाई बुढेसकाल लाग्यो कि जस्तो लागिरहेछ मेरो भगवान। यो बुढेसकालको लक्षण हो मेरो भगवान। ए भन्न पनि लाजै मर्ने समय नि कस्तो, हाम्रो देशको प्रधानमन्त्री केटा केटी जस्तो।
भन्न पनि लाजै मर्ने समय नि कस्तो, हाम्रो देशका प्रधानमन्त्री केटा केटी जस्तो, हाम्रो देशका प्रधानमन्त्री केटा केटी जस्तो।
ए सक्नुपर्छ जनताको सवाल जवाफ दिन, हान्ने गोरु जस्तो हुँदै रिसाएको किन?
सक्नुपर्छ जनताको सवाल जवाफ दिन, हान्ने गोरु जस्तो हुँदै रिसाएको किन, हान्ने गोरु जस्तो हुँदै रिसाएको किन। हरि हरि।
हरे राम, कडा खालकै मान्छे रहेछ प्रश्न गर्ने पनि, एक झापडै हान्थे होला एक्लै भेटे भनी।
कडा खालकै मान्छे रहेछ प्रश्न गर्ने पनि, एक झापडै हान्थे होला एक्लै भेटे भनी, एक झापडै हान्थे होला एक्लै भेटे भनी। हरि हरि।
मेरो भगवान, प्रश्न सोद्धाखेरि झर्किने, नबुझिया हो कि अथवा बुझेर पनि बुझ पचाएर एन्सर दिन नसके हो, त्यो केही थाहा छैन मेरो भगवान। अब त्यो त्यस्तै छ। उता सप्तरीको एउटा कार्यक्रममा गएर त्यत्रो जनमानसको अगाडि गएर मेरो भगवान अब बेहोस भयो कि झुक्किया हो कि बुढेसकाल हो, त्यत्रो सभामा गएर त्यो सभामा सम्बोधन गर्न पर्ने ठाउँमा ज्ञापन पत्र पढे प्रधानमन्त्रीले। यस्ता छन् अहिले देशका प्रधानमन्त्री। ए यस्ता मान्छे खै कसरी खुड्किलामा चढे, जनमानसको सम्बोधनमा ज्ञापन पत्र पढे।
यस्ता मान्छे खै कसरी खुड्किलामा चढे, जनमानसको सम्बोधनमा ज्ञापन पत्र पढे, जनमानसको सम्बोधनमा ज्ञापन पत्र पढे। हरि हरि।
हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको जिब्रोमा मात्रै समस्या होला भने त आँखामा पनि समस्या रहेछ नि त। अब सम्बोधन पत्र पढ्न छोडेर ज्ञापन पत्र पो पढ्दै त बुढाले, धन्दा लभ लेटर पढिदिएको।
कार्यकर्ता आफै भन्छन् पार्टीलाई झुकाए, बीपी बाको हरियो रुख देउबाले सुकाए।
कार्यकर्ता आफै भन्छन् पार्टीलाई झुकाए, बीपी बाको हरियो रुख देउबाले सुकाए, बीपी बाको हरियो रुख देउबाले सुकाए।
मेरो भगवान, अब यस्तै यो ज्ञापन पत्रलाई हेर्ने हो भने, प्रधानमन्त्रीको पारा हेर्ने हो भने, यस्तै केटकेटी खेलेको हेर्ने हो भने मेरो भगवान, अब त बुढीलाई पनि दिदी बहिनी, दिदीलाई पनि बुढी सोल्टिनेहरू झुक्किने बेर छैन भगवान। यस्ता छन् अहिले देशका प्रधानमन्त्री। प्रधानमन्त्री नै यस्ता भइसकेपछि अब अरूले के गर्लान् मेरो भगवान। अब कुरा गरौँ अहिलेका निवर्तमान प्रधानमन्त्रीज्यूको। मेरो भगवान, सम्पत्तिको विवरण देखाउँदाखेरि 3 तोला सुन र 1 कट्ठा मात्र जमिन भएको त्यस्तो गरिब नेता भनेर सम्पत्तिको विवरण देखाएको थिए मेरो भगवान। त्यस्ता गरिब नेता त अहिले बुढी बिरामी हुँदाखेरि थाइल्यान्डतिर, अमेरिकातिर कता कता हो जाँच्न गएका मेरो भगवान। त्यो त गरिब नेतालाई त्यत्रो पैसा कहाँबाट आयो मेरो भगवान? मलाई त लाग्छ जनताले नै 2-4 रुपियाँ सहयोग उठाएर उपचार गर्न पठाइदिएको हो कि जस्तो लाग्छ है मेरो भगवान, त्यस्तो लाग्छ मलाई मेरो भगवान। अरूले चाहिँ गरिब नेता भनिरहँदाखेरि मलाई चाहिँ प्रचण्ड गरिब होइन, असाध्यै धनी नेता जस्तो लाग्छ मेरो भगवान। यो हाम्रो परिप्रेक्ष्य जताततै हेर्दाखेरि के छ भने मान्छेको एउटा छोराको एउटा बुहारी पनि कसैको छ कसैको छैन। हाम्रो प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीज्यूको एउटा छोराको 3टी बुहारी छन् मेरो भगवान। यस्तो मान्छे कसरी गरिब हुन्छ मेरो भगवान? ए चाहिए जति पुर्याइसके अब करिब करिब, एउटा छोरा 3टी बुहारी क्यारी भए गरिब।
चाहिए जति पुर्याइसके अब गरिब गरिब, एउटा छोरा तिनटी बुहारी क्यारी भए
धनी हुनुपर्ने हो यस्तो मान्छे। अब छोरीलाई जिताउन, अब चुनावकै कुरा गर्ने हो भने छोरीलाई जिताउनको लागि, आफ्नो छोरीलाई मेयर पद जिताउनको लागि कुर्ची छोडे मेरो भगवान। यता काङ्ग्रेससँग रुखसँग तालमेल गरेर घामलाई सुकाम्ला भनेर तालमेल गरेका थिए मेरो भगवान। बिचरालाई त हातमा केही पनि नआउने भयो, गए आए आप गए झटारो भने जस्तो आप पनि नआउने भयो, झटारो पनि नआउने भयो। उता मेयरको पद पनि अर्कैले खाइदिनु भयो, यता प्रधानमन्त्रीको कुर्सी पनि खुस्कियो मेरो भगवान। अब यो पिरले, यो टेन्सनले अब के गर्ने हुन् कसैलाई थाहा छैन मेरो भगवान। यस्तो छ हाम्रो पूर्व प्रधानमन्त्रीको कुरा। हरिओम। नसके नि जनताको भलो चिताउनलाई, बाको कुर्ची छोडे बरा छोरी जिताउनलाई।
नसके नि जनताको भलो जिताउनलाई, बाको कुर्सी छोडे बरा छोरी जिताउनलाई, बाको कुर्सी छोडे बरा छोरी जिताउनलाई।
मेरो भगवान, अब कुरा गरौँ गएका पूर्व प्रधानमन्त्री नै भनौँ केपी शर्मा ओलीको। मेरो भगवान, आफू सत्तामा हुँदाखेरि हावाबाट बिजुली निकाल्ने, घर घरमा ग्यासको पाइप जोडिदिने, नेपालको झन्डा फर्र पारेर समुद्रमा पानी जहाज कुदाउने भनेर भनेको थिए मेरो भगवान। जे होस् 8-9 महिना नहुँदैकन सरकार परिवर्तन भइसकेपछि आफूले बोलेका कुराहरू कामहरू गर्न नपाए पनि अहिले मजाले हावा खाएर चुनावी परिणाममा तातो घाम तापेर बसिरहेछन् मेरो भगवान। ए जताततै भाषण गर्थे टुक्का घोली घोली, हावा खाँदै घाम तापेर बस्या होलान् ओली।
जताततै भाषण गर्थे टुक्का घोली घोली, हावा खाँदै घाम तापेर बस्या होलान् ओली, हावा खाँदै घाम तापेर बस्या होलान् ओली।
मेरो भगवान, अब यो चुनावी परिणामबाट केही सिक्ने हो कि केही गर्ने हो कि भन्ने जस्तो भइरहेछ मेरो भगवान। मलाई त यो 9-9 महिनामा सरकार फेरिएको देख्दाखेरि दिक्कै लाग्न थालिसक्यो मेरो भगवान। अहिले यो संसारतिरमा, यो हाम्रो देशमा पनि विभिन्न परिवार नियोजनको साधनहरू आएका छन्। अब परिवार नियोजनको साधन महिलाहरूले पुरुषहरूले होइन, सरकारले प्रयोग गर्न पर्ने हो कि जस्तो मलाई लागिरहेछ मेरो भगवान। यो 9-9 महिनामा फेरिने सरकारलाई बदलेर कम्तीमा पनि 2 वर्ष 5 वर्ष पुर्याउनको लागि यो परिवार नियोजनको साधन चाहिँ सरकारलाई लगाइदिने हो कि जस्तो लाग्छ मेरो भगवान। अब राष्ट्रपतिको कुरा चलिरहेछ यतिखेर यो देशमा जताततै के भइरह मेरो भगवान। नेपालको कानुन यो दैवले जानुन् मेरो भगवान। राष्ट्रपतिलाई 16 करोडको गाडी चाहियो भन्ने हल्ला आइरहेछ मेरो भगवान। के को लागि चाहियो हो त्यो 16 करोडको गाडी? हुन त यो नेपालमा जताततै बाटो खाल्टाखुल्टी, कतै बिग्रेको कतै भत्केको, यस्तो बाटो साटो बनाएर मर्मत गरेर राम्रो गर्न भन्दाखेरि बरु त्यस्तो बाटोमा चल्न सक्ने टिक्न सक्ने 16 करोडको गाडी खोजे हो कि जस्तो लाग्छ मलाई, लाग्न चाहिँ मेरो भगवान। मेरो भगवान, हुन त अब यो सोच्दै नसोचेको कुरा, सपनामा पनि कल्पनामा पनि नचिताएको कुरा, नेपालको सबभन्दा प्रमुख व्यक्ति भएको राष्ट्रपति भएको बेलामा त्यो पनि आफूले पाउने मागेर कराएर पाउने चिज पाउँछ भने त्यसको पनि अनुभव लिइहालौँ भन्ने भयो होला राष्ट्रपतिज्यूलाई मेरो भगवान। तर त्यो 16 करोडको गाडी चढ्न भन्दा भूकम्पबाट पीडित भएका व्यक्तिहरूलाई पुनर्वासको लागि, खानपानको लागि, रातभरि पालमुनि बस्नेहरूको लागि केही योजना ल्याइदिने हो कि मेरो भगवान। बरु त्यो खाल्डाखुल्टी बाटोको खाल्डाखुल्टी पुरिदिने हो कि त्यतातिर पो ध्यान दिने हो कि जस्तो लाग्छ मेरो भगवान।
अब यहाँ हाम्रो देशमा गरिबको हर नाङ्गो भइसक्यो, लाउन पाछेन साडी, राष्ट्रपतिलाई 16-16 करोडको गाडी। अचम्म छ देशमा।
नेपालको कानुन दैवले जानुन् मेरो भगवान। यहाँ राम्रो काम गर्नेको मूल्याङ्कन हुँदैन मेरो भगवान, नराम्रो काम गर्नेलाई प्रोत्साहित गरिन्छ, पुरस्कार दिइन्छ मेरो भगवान। चुनावमा, स्थानीय निकायको चुनावमा त्यो गुल्मीको एउटा मतदान केन्द्रमा मतदान स्थलमा फालिएको बम हातले समातेर मान्छेको ज्यान जोगाउने पुलिसको हलदारलाई 1500 रुपियाँ पुरस्कार दियो मेरो भगवान। अनि उता टिकापुरको त्यत्रो घटनामा घटनाको आरोप लागेको व्यक्तिलाई रु 2-3 करोड दिएर पुरस्कृत गरियो मेरो भगवान। मलाई कस्तो लाग्छ भने अब यहाँ मान्छे मार्ने, ज्यान मार्नेलाई पुरस्कृत गरिन्छ, बचाउनेलाई चाहिँ त्यति खासै वास्ता गरिँदैन मेरो भगवान। म त के भन्छु भने अब त्यो हलदारलाई दिएको 1500 रुपियाँ बढी भयो, 1500मा 500 रुपियाँ हलदारलाई दिएर 1000 रुपियाँ उता टिकापुरको घटनाको दोषीलाई थप्दियो भने राम्रो हुन्छ मेरो भगवान। मलाई त्यस्तो लाग्छ मेरो भगवान। हरिओम। मान्छेको ज्यान बचाएको 1500 पाउँछ, मान्छे मार्दै हिँड्यो भने करोड करोड आउँछ।
मान्छेको ज्यान बचाएको 1500 आउँछ, मान्छे मार्दै हिँड्यो भने करोड करोड आउँछ। मान्छे मार्दै हिँड्यो भने करोड करोड आउँछ।
मेरो भगवान, गर्न पर्ने कामतिर कसैको ध्यान छैन। यहाँ बाटोघाटो बिग्रिरहेछ, बिजुलीको त्यस्तै अस्तव्यस्तता छ, पानीको त्यस्तै असुविधा छ। मेरो भगवान, मलाई एउटा कुरा के जोड्न मन लागेछ भने र घर भाडाको विषयलाई मलाई उठाउन मन लागेछ मेरो भगवान। घर भाडाको कुरा के छ भने अहिले जताततै जताततै यो घर भाडा तिर्न नसक्ने, यसरी डेरामा बस्न नसक्ने स्थिति आइसक्यो मेरो भगवान। म पनि अस्ति भर्खर 3 महिना अगाडि एउटा घरमा कोठा सरेको थिएँ। 3 महिना नहुँदै 10% को दरले भाडा बढाए मेरो भगवान। मान्छेको महिनामा जम्मा 10-12 हजार कमाइ हुन्छ, त्यही कमाइबाट लाउन पर्यो, खान पर्यो, गाडी घोडा चढ्न पर्यो, यता हिँड्न पर्यो मेरो भगवान। भाडाले खाइदिन्छ 8-10 हजार, अनि अरू के गर्ने भगवान? यस्तो चाहिने कुरातिर, यस्तो कुरातिर यो भाडाको अनुगमन कहिले गर्छ सरकारले? यो बाटोघाटो बिजुलीको व्यवस्थापन कहिले गर्छ सरकारले? दण्डहीनताको अन्त्य कहिले हुन्छ भगवान? चाहिने कुरातिर कसैको ध्यान छैन, कसैको केही छैन मेरो भगवान। खालि त्यही कुर्चीमा लागेको छ, एउटालाई हराउन अर्कोलाई जिताउन यताउताको खेलमा लागेको छ मेरो भगवान। यसरी त देशको प्रगति होला जस्तो मलाई लागेकै छैन मेरो भगवान। यो राजनीतिको कुरा गर्दा पनि टाउको मात्रै दुखेर आउँछ मेरो भगवान। नभनौँ भने भन्न मन लाग्छ, भन्यो भने भनेर साध्य छैन मेरो भगवान। मेरो भगवान, जताततै महँगी बढेको छ, खानेकुरामा महँगी, कोठा भाडामा महँगी, तेलको महँगी, ग्यासको महँगी, हरेक कुराको महँगी छ मेरो भगवान। जनताहरू एउटा सिटामल खान नपाएर लड्नु परेको, मर्नु परेको अवस्था छ मेरो भगवान। नेताहरू उपचार गर्नको लागि विदेशतिर धाउँछन् मेरो भगवान। कहिले यो देशले निकास पाउने हो, कहिले शान्ति हुने हो, कहिले समृद्धि हुने हो, यो देशको बारेमा सोच्दा सोच्दै टाउकै दुखेर आउँछ मेरो भगवान। अब यो गीत सङ्गीतको कुरा गरौँ मेरो भगवान। अहिले गीत सङ्गीतमा पनि त्यस्तै विकृति आइसकेको छ मेरो भगवान। तीज आउन लाग्छ, तीजको गीत भनेर निकालेको गीतहरू हेरौँ भगवान। छाडा गीतहरू तीजको गीत, रतौलीका गीतहरू तीजको गीत मेरो भगवान। परिवारसँग सँगै बसेर भिडियो हेर्न नसकिने, शब्द सुन्न नसकिने आइसके तीजका गीत मेरो भगवान। अर पहिला पहिला तीजको गीत भनेको एउटा चेली र माइतीको सम्बन्धलाई जोड्ने खालको हुन्थ्यो मेरो भगवान। मलाई यस्तो भयो, दुःख पाएँ, माइती घरमा दर खान आउन पाइन, लिन आउन पाइन, पिर नगर खोला नाला बढ्या छ भन्ने खालको तीजको गीत हुन्थे। अहिले त मेरो भगवान पहिला जान्छु भन्ने तीजको गीत, लिन आइज भन्ने तीजको गीत, जे पनि तीजको गीतमा रतौलीका गीतहरू पनि तीजको गीत भगवान, सबै खालका गीत तीजको गीत मेरो भगवान। गीत सुन्दा पनि दङ्गै परेर आउँछु। त्यो एउटा गीत छ, त्यो ज्योति देऊ न एकचोटि भनेर मागेको छ मेरो भगवान। माग्ने पनि त्यस्तै, दिने पनि त्यस्तै। त्यो के माग्या हो भगवान? कि त्यो माग्नेलाई थाहा होला, कि दिनेलाई थाहा होला, कि भगवानलाई थाहा होला मेरो भगवान। बिहान बिहान यसो उठ्यो, भगवानको नाम जपौँ, सङ्कीर्तन गरौँ, भजन कीर्तन सुनौँ भनेर रेडियो खोल्यो भने त्यस्तै गीत बज्ने मेरो भगवान। टिभी त झन् हेरी साध्यै छैन, परिवारको साथमा बसेर हेर्नै नसकिने खालको गीत सङ्गीतहरू बज्छन् मेरो भगवान। अब अहिले केही समय अगाडि बजारमा आएको एउटा गीत लुतो कि पिलो भनेको छ मेरो भगवान। न गीत सुनि साध्यै छ, न भिडियो हेरी साध्यै छ मेरो भगवान। यो लुतो पिलो भनेको, यो पिलो भनेको अलिक अप्ठ्यारो ठाउँमा, नदेखिने ठाउँमा आउँछ भन्थे मेरो भगवान। लुतो भनेको औँलाको कापामा, खुट्टाको औँलाको कापामा, हातको औँलाको कापामा, अन्य शरीरको अन्य भागमा आउनु पर्ने मेरो भगवान। त्यो काहीँ नपाएर छातीमा लुतो र पिलो आउँछ मेरो भगवान। त्यस्तो छ गीत मेरो भगवान। लुतो हो कि पिलो, छाम्दा गिलो गिलो, हेर्देऊ न यो बुढा अरे। त्यसको बुढा डाक्टर हो, त्यो पिलो हेर्नलाई डाक्टर भएन जानु पर्यो नि मेरो भगवान। यस्तो खालको छ अहिलेको गीत सङ्गीत मेरो भगवान। विकृति नै विकृति छ जताततै, यस्तो छ। अनि कसरी उँभो लाग्छ यो गीत सङ्गीत?
राम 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 राम, हेर त गीत सङ्गीतको स्थिति। घरमा चाहिँ नि आमा बाउसँग बसेर त गीतै हेर्न नसकिने भयो।
मैसँग बसेर हेर नि त।
जिउमा लुगा खोज्नलाई त उहाँ के भन्छ, बङ्गलादेशबाट गोताखोरै ल्याउन पर्ला।
कतै जानै पर्दैन, यहीँ छ सबै लुगा।
सकियो।
अब त्यो लगाइको कुरा गरौँ मेरो भगवान, पोसाकको कुरा गरौँ। गीत त्यस्तै, पोसाक त्यस्तै। दोहोरी गीत भनेको छ, दोहोरी गीतमा त दौरा सुरुवाल चट्ट ढाका टोपी लाएर अथवा अन्य कुनै नेपालका जातीय ड्रेसहरू लाएर, अन्य कुनै ड्रेस लाएर, गुन्ने चोली लाएर नाच्न पर्ने, गाउन पर्ने मेरो भगवान। दुई बित्ताको पनि हुँदैन मेरो भगवान। यसो फर्र हावाले उडाइदियो भने त संसारै ध्वस्त हुने खालको लुगा लाखान् भगवान, त्यस्तो छ। अनि कसरी हेरी साध्य हुन्छ मेरो भगवान? अब हेर्नेहरू पनि त्यस्तै, देखाउनेहरू पनि त्यस्तै भइसकेपछि यो विकृति रोकिँदैन मेरो भगवान। अब हेर्नेहरूले पनि राम्रा राम्रा खालका गीतहरू छानेर हेरिदिनु पर्यो मेरो भगवान, छानेर सुनिदिनु पर्यो। नराम्रा गीतहरूलाई सबैले बहिष्कार गर्नु पर्यो मेरो भगवान। त्यसपछि मात्रै यो गीत सङ्गीतको क्षेत्रमा केही होला जस्तो मलाई लागेको छ मेरो भगवान। आज यो जेरी वाचन कथामा मैले यो राजनीतिका, गीत सङ्गीतका विकृतिका कुराहरू जोडेँ मेरो भगवान। यो हाम्रो देशको नेपालको नराम्रा कुराहरूको जति बयान गरे पनि सकिँदैनन् मेरो भगवान। हाम्रो देशको नेपालको यो विकृति विसङ्गति हरेक कुराको बारेमा वर्णन गर्न हजार जिब्रो भएको शेषनागले त सक्दैनन्, म जस्तोले के सकुला मेरो भगवान। जे भए पनि अब सबैमा सद्बुद्धि दिउन्, सत्मार्गमा लाउन्, सबैले देश विकासको लागि, देशको लागि सोचुन् मेरो भगवान। यही भन्दै भन्दै आज यो दोस्रो अध्यायमा राजनीति र सङ्गीतमा जोडिएका कुराहरूको व्याख्या बयानसँगै जेरी वाचनको दोस्रो अध्याय पनि सकेको जानकारी गराउन चाहन्छु मेरो भगवान। अब यस्तै विषयहरूलाई झटारोहरू हान्दै, व्यङ्ग्य हान्दै जेरी वाचनको तेस्रो अध्याय पनि छिट्टै ल्याउने बाचा गर्दै यहाँहरूले नै अत्याधिक मन पराइदिनु भएको, माया गरिदिनु भएको, यहाँहरूकै मनको मान्छे अत्यन्तै हँसिली रसिली म जेरी पनि अर्को तेस्रो अध्यायसम्मको लागि बिदा माग्न चाहन्छु मेरो भगवान।